जबसम्म किराँत स्वीकार गर्दैन यो राज्य सत्ताले, राज्य सत्ताको अहिलेको शासक वर्गले, तबसम्म दयाङहरू पनि चाहिँ देशको नम्बर 1 कलाकार, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उभिन सक्ने कलाकार, अन्तर्राष्ट्रिय छवि बनाउन सक्ने कलाकार भनेर त्यो स्थापित गर्दैन क्या सत्ताले।
हजुर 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 हजुर
हामी चतराबाट नुन तेल मट्टी तेल, त्यति बेला बत्ती थिएन, बाटो थिएन।
हजुर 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 अँ
म 61 सालमा आइसकेपछि म काठमाडौँमा चाहिँ नि बाहिरको मान्छेहरू आउँदाखेरि सामान्य ढङ्गले आएको मान्छेहरू कसरी बाँच्छन्, कसरी बाँच्नुपर्छ भन्ने कुरा हामी समकालीन पुस्ताको भएको कारणले गर्दाखेरि हजुरलाई पनि अवगत होला।
हजुर हजुर हजुर
मैले क्लासै छोडेको छु त्यो फि तिर्न नसकेर परिस्थितिले।
हजुर हजुर हजुर।
म अब जस्तो कलाकार कति छ कति छ, यी सबै चाहिँ नि साङ्गीतिक हिसाबबाटै चाहिँ अब सङ्गीतबाटै बाँचेका छन् भन्ने कुरा चाहिँ प्रश्नहरूको चाहिँ जवाब हो। म त्यहीँबाट बाँच्छु भन्ने मान्छेहरू चाहिँ अलिक कम होला भन्ने।
एकचोटि तपाईँलाई म काठमाडौँबाट भोजपुर लिएर जान्छु। तपाईँ भोजपुरमै जन्मिनुभयो होइन?
हजुर,
त्यहाँको तपाईँको जीवनशैली अलिकति रिकल गरिदिनुहुन्छ हाम्रा अडियन्सलाई जसले हामीलाई हेर्दै हुनुहुन्छ।
बाल्यकाल सबैको लागि रमाइलो हुन्छ, त्यो जुनै वर्गको होस्, जुनै चाहिँ नि अब घरानाको होस्, रमाइलो हुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको यो भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। नियमित हाम्रो भिडियो सेसनको क्रममा यतिखेर हामी फेरि स्टुडियोमा आइपुगेका छौँ र यतिखेर हाम्रो बिचमा अतिथिको रूपमा आशकुमार राईजी हुनुहुन्छ। उहाँ सङ्गीतकार हुनुहुन्छ र सर्जक हुनुहुन्छ, सामाजिक व्यक्तित्व। सत्यताको यात्रा गर्ने क्रममा आज हामी उहाँलाई हाम्रो यस फ्रेममा स्वागत गर्छौँ। सर, हजुरलाई स्वागत छ।
नमस्ते, खासकुरा.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार छ।
हजुर हजुर हजुर, आरामै हुनुहुन्छ?
ठिक छ सर, अहिलेसम्म बाँचेको छ।
हजुर, तपाईँको दर्शकहरूलाई र जसले यो भिडियो हेर्दै हुनुहुन्छ, अहिले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँलाई तपाईँको बारेमा अलिकति बताइदिनुहोस् न प्लिज।
तपाईँको युट्युब च्यानल मार्फत आज मेरो आफ्नो परिचय अलिक बृहत ढङ्गले दिने अवसर दिनुभयो, त्यो प्रश्न गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुर हजुर हजुर
मेरो नाम आशकुमार राई, म भोजपुर बासीखोरा वार्ड नम्बर 8 साबिक, अहिले रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 7 मा जन्मेको मान्छे, हुर्केको मान्छे।
हजुर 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 हजुर
बिस्तारै बिस्तारै काठमाडौँतर्फ चाहिँ नि अब आफ्नो भविष्य, आफ्नो प्रगतिका गोरेटोहरू पछ्याउने क्रममा आइपुगेर पछिल्लो समय काठमाडौँमा चाहिँ नि अब सङ्घर्षरत छु भन्नु पर्यो सर।
हजुर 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 ए हजुर। कति सालबाट तपाईँ काठमाडौँमा हुनुहुन्छ सर?
61 सालतिरबाट होला सर।
हजुर, 61 सालबाट हुनुहुन्छ है। तपाईँको गीतहरू मैले युट्युबमा हेरेँ होइन, साह्रै राम्रो तपाईँको क्रिएसनहरू रहेछ। सङ्गीत क्रिएसन कला क्षेत्रमा तपाईँ कहिलेबाट लाग्नुभयो, अलिकति सुनाउन।
राम्रो क्वेसन तपाईँको।
हजुर हजुर
म खास चाहिँ कलाकार, सङ्गीत सिक्नै भनेर आएको मान्छे।
हजुर हजुर हजुर
ऊ बेला 61 साल वैशाख 61 सालतिरबाटै मैले चाहिँ नि अब त सङ्गीत यात्रा सुरु गरेको। आज यो तपाईँको यो च्यानल मार्फत अलिकति मेरो आफ्नो सङ्गीत यात्राको सुरुवातीको चरणको कुरा पनि गरिदिउँ।
हजुर हजुर
मैले वास्तवमा यो कुराहरू गरेको पनि छुइनँ।
हजुर हजुर प्लिज।
म 61 सालमा आइसकेपछि म काठमाडौँमा चाहिँ नि बाहिरको मान्छेहरू आउँदाखेरि सामान्य ढङ्गले आएको मान्छेहरू कसरी बाँच्छन्, कसरी बाँच्नुपर्छ भन्ने कुरा हामी समकालीन पुस्ताको भएको कारणले गर्दाखेरि हजुरलाई पनि अवगत होला होइन।
हजुर हजुर हजुर, अवश्य पनि अवश्य पनि। हजुर
त्यो सङ्घर्षमा काठमाडौँमा सुरुवाती चरणको चाहिँ नि अब सङ्घर्षहरूमा गर्दै गर्दाखेरि सङ्गीत सिक्न र भनेर आएको यी सबै यहाँ आइसकेपछि अलमल्ल पर्यो।
हजुर
गाउँबाट आउँदाखेरि चाहिँ नि अब बाक्लो गाडी हेर्दाखेरि पनि धरानमा ठुलो चाहिँ नि अब धरानको सहर हेर्दाखेरि पनि चाहिँ नि उदेक लाग्ने, काठमाडौँमा आइसकेपछि के भयो होला त्यो परिस्थितिमा।
हजुर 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 हजुर
अनि चाहिँ म्युजिक सिक्ने भनेर आएको, यहाँ त के हो के हो के हो अचम्म दुनियाँ चाहिँ नि भयो।
हजुर
अब अलिकति चाहिँ अब म्युजिक सिक्ने क्रममा म एउटा कुरा आज भन्छु,
हजुर हजुर
त्यही चाहिँ अब फर्स्ट स्टेपको चाहिँ अब सङ्घर्षहरू चलिरहेको थियो। म्युजिक सिक्ने चाहिँ अब कता के कसलाई कसरी केही पनि थाहा भएन।
हजुर
अनि त्यही अवस्थामा हाम्रो गाउँको दाइ, हामी एउटै स्कुल पढेको, एउटै छिमेक जस्तो भएर बसेको गणेश इसारा राई, उहाँ अहिले हास्य कलाकारको रूपमा स्थापित हुनुहुन्छ, निकै राम्रो हाम्रो अग्रज।
हजुर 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 हजुर।
उहाँसँग भेट भयो। उहाँसँग भेट भइसकेपछि म पहिलाबाट गीत सङ्गीतमा निकै राम्रो इन्ट्रेस्ट भएको केटा भनेर बुझ्नुहुन्थ्यो। अनि उहाँले ल काठमाडौँ आएछस्, ल म्युजिक सिक्ने भयो भनेदेखि त ठिकै छ, म चाहिँ नि अब यताउति गरिदिन्छु भनेर चाहिँ नि यता बुझिदिनु हो, यताउति गरेर चाहिँ नि उहाँले स्कुलसम्म, म्युजिक स्कुलसम्म पुऱ्याउनु भयो।
हजुर।
देशभक्त कला केन्द्र भन्ने थियो एउटा त्यो कल्चर, त्यहाँनिर अब सुदर्शन शिवाकोटी भन्ने एउटा गुरु हुनुहुन्थ्यो, उहाँसँग चिनजान गराउनु भयो, त्यहाँ लानुभयो।
हजुर हजुर
फर्स्ट टाइम म उहाँलाई अहिले गणेश दाईको लागि एउटा नमस्कार उहाँलाई सुनाउँछु, सेवा भन्न चाहन्छु।
हजुर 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 हजुर
उहाँहरूले चाहिँ नि अब त्यो एउटा गुरुसँगको पहिलो परिचय, पहिलो चिनजान र पहिलो स्कुलमा प्रवेश गराउनु भएदेखि मैले दुःख सुख चाहिँ नि अब यो म्युजिक, गीत सङ्गीत सृजनामा चाहिँ नि अब अहिलेसम्म प्रत्यक्ष अप्रत्यक्ष क्रियाशील छु।
हजुर। हजुर
पछि म्युजिकमा चाहिँ नि अब त्यो कम्पोजिसनको कुराहरूमा भयो, अब चाहिँ नि अब गायक गायिकाहरूसँग चिनजान, यो म्युजिक इन्डस्ट्रीको मान्छेहरूसँग रिलेसनसिप, अब त्यहाँनिर चाहिँ नि एउटा त्यो सङ्गतमा पनि उहाँले पुऱ्याइदिनु भयो।
हजुर।
अनि अहिलेसम्म चाहिँ नि अब त्यो सङ्गत, त्यो सृजनाको चाहिँ नि अब एउटा उमा चाहिँ नि अब म आफ्नो तर्फबाट काम गरिरहेको छु भनेर तपाईँको युट्युब च्यानल मार्फत त्यो कुराहरू राखेँ मैले।
हजुर हजुर हजुर। हामीले तपाईँलाई हेर्दै गर्दाखेरि तपाईँको 61 सालदेखि भनेपछि तपाईँको साङ्गीतिक यात्रा निकै लामो नै छ होइन?
हजुर
साङ्गीतिक यात्रामा तपाईँ करिब 20 वर्ष 22 वर्ष तपाईँ साङ्गीतिक यात्रामा हुनुहुन्छ।
हजुर।
यो बिचमा तपाईँले भोग्न परेका केही कुराहरू जो अब अपकमिङ न्यू जेनेरेसन युवाहरू हुनुहुन्छ जसले चाहिँ सङ्गीतलाई माया गर्नुहुन्छ, उहाँहरूको लागि तपाईँ इन्सपिरेसन बन्न सक्नुहुन्छ होइन? उहाँहरूले तपाईँलाई हेरेर, तपाईँको यो भिडियो हेरेर चाहिँ केही कुरा सिक्न सक्नुहुन्छ। तपाईँको भोगाई, त्यो बिचको भोगाईलाई अलिकति सुनाउन सर, यदि मिल्छ भने, मिल्नेसम्म कसरी तपाईँले सङ्गीत सिक्नुभयो, सङ्गीतको सिकाइको क्रमलाई तपाईँले कसरी अगाडि बढाउनु भयो, सर्भाइभ गर्न कति सजिलो थियो, कति गाह्रो थियो, त अलिकति मिल्छ भने।
आफ्नो आफ्नो समयमा को आफ्नो आफ्नो सङ्घर्ष सबैलाई गाह्रै लाग्छ होला भन्ने लाग्छ।
हजुर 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 हजुर
त्यति बेलाको हामीलाई चाहिँ नि अब गाह्रो त थियो, काठमाडौँमा आएको, बाहिरबाट यहाँ चिनजान थिएन, के गर्ने, कहाँ बस्ने, कस्तो, यी सबै कुराहरूले मैले चाहिँ नि अब त्यो म्युजिक सिक्ने क्रममा त्यो फि तिर्न नसकेर कति क्लासहरू पनि छोडेको छु क्या।
हजुर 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 हजुर
500 रुपियाँ तिर्नु पर्थ्यो क्या हाम्रो समयमा, महिनाको मन्थली फी
हजुर हजुर। It's बिग एमाउन्ट हो नि त 500 रुपियाँ त।
500 अहिले दुई कप कफी पनि आउँदैन। तर त्यति बेला त्यो जुटाउन नसकेर अहिलेको मान्छेहरूले के याद राख्नु पऱ्यो भने 500को महत्त्व त्यति बेला कति थिएछ भन्ने कुरा बुझ्नु पऱ्यो।
हजुर हजुर
अहिलेको 200 300 रुपियाँ 500 रुपियाँ कपको चिया खाने भाइ बहिनीहरूले, अनि त्यो चाहिँ नि अब त्यो त्यस्तो हुन्थ्यो क्या।
हजुर हजुर
मैले क्लासै छोडेको छु त्यो फि तिर्न नसकेर परिस्थितिले।
हजुर हजुर हजुर
अनि पछि फेरि चाहिँ नि अब फी म्यानेज गऱ्यो, यताउति गरेर अब चाहिँ नि अब फेरि गयो क्लास जोइन गऱ्यो, त्यस्तो हुन्थ्यो सर।
हजुर हजुर।
त्यो
तपाईँ कति वर्षको हुनुहुन्थ्यो सर त्यतिखेर जुन समय तपाईँ काठमाडौँ आउनुभयो होइन?
20-22 वर्षको थिएँ सर म।
हजुर, 20-22 वर्षको हुनुहुन्थ्यो है।
हजुर,
त्यतिखेरसम्म तपाईँ पहिला कहिले काठमाडौँ आउनुभएको थियो?
काठमाडौँ आएको थिइनँ नि फर्स्ट टाइम।
हजुर।
मेरो दाई हुनुहुन्थ्यो एकजना, काठमाडौँ ओहोरदोहोर गर्ने, विजय राई भन्ने, उहाँ अहिले विदेशतिर हुनुहुन्छ।
हजुर हजुर
उहाँ पनि राम्रो नृत्य गर्ने, उहाँले नृत्यहरू सिक्नुभएको काठमाडौँतिर।
हजुर हजुर हजुर।
हाम्रो क्लब थियो गाउँमा, त्यो क्लबमा गएर चाहिँ नि अब नृत्य निर्देशन गर्ने, एकदम राम्रो नृत्य निर्देशन गर्ने।
आहा आहा
अब त्यति बेलाको A1 क्या राम्रो क्या त्यति बेलाको, अनि राम्रो नाच्ने।
आहा। हजुर जे होस्। हजुर हजुर
अनि त्यो विजय दाईले अब त्यो म्युजिकप्रति तिम्रो इन्ट्रेस्ट छ, त्यहाँ क्लबमा पनि म गीतहरू कम्पोज गर्थेँ, कम्पोज गर्ने कामहरू गर्थेँ, हार्मोनियमहरू के केहरू बजाएर चाहिँ त्यहाँ अब त्यहाँ उपलब्ध इन्स्ट्रुमेन्टहरूमा।
हजुर हजुर।
अनि तिहारतिर नाटकहरू गर्नेमा हामी प्रायः आफ्नै कम्पोजिसनका गीतहरू प्रायः प्रायोरिटी दिएर चाहिँ नि गर्थ्यौँ क्या।
हजुर।
अनि त्यहाँबाट चाहिँ नि अब त्यो विजय दाईसँग आयौँ। अनि त्यस पछाडि आइसकेपछि उहाँको आफ्नो सङ्घर्ष भयो, मेरो आफ्नो सङ्घर्ष भयो।
हजुर। एकचोटि तपाईँलाई म काठमाडौँबाट भोजपुर लिएर जान्छु। तपाईँ भोजपुरमै जन्मिनुभयो होइन?
हजुर
त्यहाँको तपाईँको जीवनशैली अलिकति रिकल गरिदिनुहुन्छ हाम्रा अडियन्सलाई जसले हामीलाई हेर्दै हुनुहुन्छ। जसरी चाहिँ तपाईँले तपाईँको भोगाई, किनकि धेरै कलाकारहरू भोजपुर खोटाङबाट आउनु भएको छ क्या। अहिलेको सुपरस्टार हाम्रो दयाहाङ राईजी तपाईँको
हजुर
चाहिँ भोजपुरबाटै हुनुहुन्छ होइन, धेरै कलाकारहरू।
हजुर।
अलिकति तपाईँको बाल्यकाल सुनाउन सर।
बाल्यकालमा फर्किँदाखेरि मलाई के लाग्छ भनेदेखि अब बाल्यकाल सबैको लागि रमाइलो हुन्छ, त्यो जुनै वर्गको होस्, जुनै चाहिँ नि अब घरानाको होस्, रमाइलो हुन्छ जस्तो लाग्छ।
हजुर। हजुर हजुर हजुर
तर मेरो चाहिँ पारिवारिक पृष्ठभूमि एकदम निम्न वर्गको होइन, निम्न वर्गमा भएको कारणले सङ्घर्षहरू अलिक बढी गर्नुपर्ने भयो होला।
हजुर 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 हजुर
आफ्नो आमा बुवाहरूले सक्दो मेहनत, शिक्षा दीक्षा, लालन पालन पोषणको लागि चाहिँ उहाँहरूले धेरै मेहनत गरिसके पनि उहाँहरू त त्यो एउटा वर्गीय धरातल कमजोर भइसकेको कारणले ठिकैको भइसकेपछि अब त्यो अनुसारको सङ्घर्षको पनि आफ्नो वर्ग अनुसारको हुँदो रहेछ क्या सर।
हजुर हजुर हजुर
अनि त्यो कारणले अब भयो, हामी अहिलेको भाइ बहिनीहरूले, अहिलेको बच्चाहरूले पत्याउँदैन होला, हामी चतराबाट नुन तेल, मट्टी तेल, त्यति बेला बत्ती थिएन, बाटो थिएन, मट्टी तेल 9 रुपियाँ लिटरको, 9 रुपियाँ लिटर, 8 रुपियाँ लिटरको मट्टी तेल बोकेर बत्ती बालेर राति पढ्ने, रातिको कामहरू गर्ने, भात भान्सा गर्ने, त्यो समयतिर म त्यो अझै अहिलेको पनि चाहिँ अब चकमन्ड अँध्यारो घरभित्रको चाहिँ एउटा टुकी बत्ती धिपधिप बलेको त होइन, मट्टी तेल लगाएको त्यो भोजपुर मेरो गाउँ भन्ने बित्तिकै बाल्यकालमा फर्किँदाखेरि त्यो वातावरण मेरो दिमागमा छ सर।
हजुर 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 रमाइलो लाग्छ नि होइन? रमाइलो लाग्छ, रमाइलो लाग्छ।
रमाइलो छ, दुःख थियो तर रमाइलो त्यो भित्र।
दुःख होइन, त्यतिखेर सबैलाई दुःखै थियो जस्तो लाग्छ सर मलाई। किन भन्नुहुन्छ भने हामी तपाईँ र मैले हेर्ने धनी भनेर देखिएका, अलिकति समृद्ध सम्भ्रान्त भनेर देखिएकाहरूको पनि जसको घरमा 50वटा भैँसी छ, जसको घरमा चाहिँ 100वटा गाई छ, जसको घरमा 200वटा बाख्रा छ, तिनीहरू चाहिँ धनी भनेर हामीहरूले भन्थ्यौँ क्या।
हजुर हजुर,
जसको 200 बिघा धान खेत छ, त्यस्ता मान्छेलाई हामीले धनी भन्थ्यौँ होइन।
हो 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 हो, हजुर,
तर दुःख त हाम्रोभन्दा उनीहरूको बढी थियो क्या दुःख होइन, किनकि त्यो 100वटा भैँसीलाई त घाँस खुवाउनलाई त होइन।
हो
मलाई चाहिँ त्यो अनि अलिकति त्यो दुःख र सुखको त्यो अलिकति होइन मापन यसलाई कसरी गऱ्यौँ होला हामीले भन्ने चाहिँ अहिले मलाई लाग्छ।
हो।
खैर यो कुरालाई छोड्दै, भोजपुर तपाईँको कहाँनिर सर हाम्रो घर भोजपुरको?
भोजपुर बासीखोरादेखि माथि हाम्रो त समकली भन्ने ठाउँ छ, हाम्रो आमचोक गाउँपालिका र रामप्रसाद राई गाउँपालिकाको सिमाना पर्छ।
बासीखोरा है? हजुर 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 ए हजुर हजुर हजुर। अहिले त त्यहाँ मोटर बाटो पुग्यो होला।
अहिले मोटर बाटोहरू पुगेको छ सर।
हजुर
मोटर बाटो पुगिसकेपछि यो अघि सुख र दुःखको कुरा गरौँ, आफ्नो समयको आफ्नो दुःखहरू आफ्नो आफ्नो सुखहरू हुँदो रहेछ क्या।
हजुर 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 हजुर
अनि सम्पत्ति, धन सम्पत्तिको पनि आफ्नो तरिकाको मानक हुँदो रहेछ। त्यति बेला 50वटा गाई भैँसी पाल्ने मान्छे धनी, अहिले 2-4 अरब भएको मान्छेहरू धनी होइन।
हजुर हजुर अह धनी अह
धनी र गरिबको पनि दुःख सुखको पनि त्यो समय अनुसार उनीहरूको चाहिँ त्यो फेरिँदै जाँदो रहेछ क्या।
हजुर अँ अह हजुर हजुर। त्यही त, यो हामीले हेर्दै गर्दाखेरि अहिले तपाईँको पूर्व विशेष 1 नम्बर प्रदेश, जसलाई किराँत प्रदेश पनि भनियो होइन,
हजुर हजुर
त्यसको जियोग्राफिक चेन्ज भएको छ भन्छन् क्या sir. Geographically as a develop होइन, विकासको क्रममा विकास चाहिँ भइरहेको छ, विभिन्न पुलहरू लागिरहेका छन्। हामीलाई खोटाङ र भोजपुरलाई त दुधकोसीले काट्या हो नि त होइन, दुधकोसीले ठ्याक्कै भाग गरिदिएको अनि त्यहाँनिर धेरैवटा पुलहरू लागिसक्यो पनि भन्छन्।
हजुर,
खास तपाईँ आफ्नो ठाउँ नजानु भएको कति भयो?
म त वर्षै पछि गइरहन्छु सर, आवश्यक
कस्तो छ त्यहाँको यो सुनाउन तपाईँ, म त गएको छैन अहिले होइन, धेरै भयो। कस्तो त्यहाँको वातावरण कस्तो छ? तपाईँले छोडिआएको 61 साल र अहिले 81-82मा कस्तो छ फरक?
शैक्षिक हिसाबले हेर्ने हो भने त्यस्तो धेरै विकास भएको छैन।
हजुर।
रोड बाटो बत्ती पुगेकोलाई विकास मान्ने हो भनेदेखि त्यो सङ्क्रमण भएको छ।
अँ अँ
अब हाम्रो भोजपुरलाई त मेरै ठाउँमा जानको लागि चाहिँ अझै पनि चाहिँ नि अब सिधा गाडी चाहिँ काठमाडौँबाट चढेको त्यही मेरै एरियामा पुगेर बिसाउने गाडी छैन, 2-3 वटा अझै पनि चेन्ज गर्नुपर्छ होइन।
हजुर अँ अँ हजुर हजुर। तपाईँ यहाँबाट धरान जानु पऱ्यो?
धरान जानु पर्यो, धरानबाट रानीटार, रानीटारबाट उता आमचोक हुँदै जानुपर्छ त्यो बाटो।
धरान, हजुर हजुर ए हजुर हजुर हजुर
अनि विकास चाहिँ केलाई भन्ने हो? अब राजनीतिक विकास भनौँ भनेदेखि तपाईँ हामीले चाहिँ नि अब हेरिरहेछौँ, हाम्रो चाहिँ नि अब त्यो 1 नम्बर प्रदेशको राजनीति कस्तो छ, राजनीतिक चाहिँ नि अब 1 नम्बर प्रदेशले चाहिँ नि अब राजनीतिक झड्काहरू, राजनीतिक चाहिँ नि अब बेमानीका चाहिँ नि अब लातहरू कति खाएको छ भन्ने कुरो तपाईँ हामीलाई सबैलाई थाहा छ।
हजुर हजुर हजुर
अब बाटोहरूलाई नै मुख्य विकासको स्रोत हो भन्ने हो भनेदेखि त सङ्क्रमण छ, तर मुख्य कुरो त चेतना होला।
हजुर
चेतनाको हिसाबले त्यति धेरै विकास भयो त केही न केही त भइहाल्छ नि।
हजुर हजुर हजुर। तपाईँ एउटा सर्जक मात्रै होइन, एउटा कलाकार मात्रै, सङ्गीतकार मात्रै, कम्पोजर मात्रै नभएर तपाईँ राजनीतिक रूपमा अलिकति चेतना भएको, किनभने यो राजनीति भनेर तपाईँ कुनै पार्टीसँग आबद्ध भनेर भन्नु खोजेको होइन कि तपाईँ र म चाहिँ यो राजनीति भन्ने चाहिँ कसरी सिकिँदो रहेछ भन्ने मेरो आफ्नो अनुभवमा है।
हजुर हजुर
हामी स्ट्रगल गर्नलाई जब हाम्रो घर छोड्यौँ त्यहाँबाट राजनीति सुरु भयो क्या।
हजुर हो
जुन दिन आमा बुवाको काख छोडेर तपाईँ र म निस्केर हिँड्यौँ त्यहाँबाट राजनीति सुरु भयो।
हो हो
तपाईँ र मैले आफूलाई सेभ गर्नको लागि, आफूलाई बचाउनको लागि, आफूलाई संरक्षण गर्नलाई के के गऱ्यौँ त्यही नै राजनीति हो भन्ने मेरो बुझाइ छ।
हो हो
त्यहाँ एक नम्बर प्रदेशमा अहिले भइरहेका धेरै घटनाक्रमहरू छन् होइन। केही समय पहिला चाहिँ नोकोसी आन्दोलन पनि चल्यो होइन, अनि मुकुमलुङ भन्ने ठाउँलाई पाथिभारा भनिएको विषयमा पनि आन्दोलन चल्यो, त्यहाँ केबल कार बन्न हुँदैन भन्ने पनि चल्यो।
हजुर।
तपाईँको एउटा सर्जकको नजरबाट मात्रै नभएर एउटा राजनीतिकर्मी एक नम्बर प्रदेशवासीको नजरबाट त्यो कुराहरूलाई कसरी हेर्नुहुन्छ तपाईँले? के कोशी हुनु बेठिक थियो कि किराँत हुनु बेठिक थियो नामाकरणको कुरालाई लिएर हेर्दा?
अब त्यो चाहिँ नि अब त्यो राजनीतिक शक्ति र सत्तामा को को छन्, कुन शक्ति छन्, कुन वर्गका छन्, कुन समुदायका छन्, कुन विचारधाराका मान्छेहरू छन्, त्यसले फेभर गर्ने कुरा होला।
हजुर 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 हजुर
त्यो सत्तामा आसीन सत्ताको चाहिँ अब अनुहारहरू हेर्ने हो भनेदेखि कोशी ठिक छ, तर त्यसको नाम चाहिँ त्यो कोशी होइन।
हजुर
त्यहाँको समुदाय, त्यहाँको भूगोल र त्यो त्यहाँको ऐतिहासिकता र त्यहाँको जनताको सेन्टिमेन्टको हिसाबले त्यो राज्य सत्ताका चाहिँ नि अब प्रयोग गरेर वैधानिक तरिकाले उनीहरूले राज्य सत्ताको वैधानिकताको धरातलबाट उनीहरूले कोशी बनायो होला, त्यो आफ्नो ठाउँमा छ त्यो।
हजुर
तर जनताको र त्यसको ऐतिहासिकता, त्यो भौगोलिक चाहिँ नि अब त्यो इतिहास र त्यसको चाहिँ नि महत्त्वको हिसाबले त्यो कहिले पनि कोशी हुँदैन, त्यो किराँतै हो।
हजुर। तर किराँत बन्नभन्दा अगाडि दुधकोसी त त्यहीँ बगिरहेको थियो भन्ने पनि उनीहरूको तर्क छ क्या।
दुधकोसी त सभ्यताहरूको विकास नहुँदा पनि बगिरहेको थियो नि।
तपाईँलाई मैले त्यतातिर अलिकति अल्झाउन चाहिनँ, हामी काठमाडौँमै फर्क्यौँ।
हुन्छ,
अहिलेसम्म तपाईँले कतिवटा सङ्गीतहरू गरिसक्नु भयो सर गीतहरूमा?
सबै त थाहा छैन, भयो होला 100-150 भन्दा त बढी भयो कि जस्तो लाग्छ।
हजुर। ए हजुर हजुर। यो सङ्गीत विधाबाट, साङ्गीतिक पेसाबाट बाँच्न सकिने रहेछ?
गाह्रो छ नि।
हजुर।
अब हेर्नुहोस् न, यहाँ पनि अब यो राजनीतिमै फर्क्यौँ न, एउटा ठुलो पार्टीमा 101 नेता हुन्छ, तल एउटा मात्रै प्रधानमन्त्री हुन्छ।
प्लिज।
एक दुईजना चाहिँ नि अब ले चाहिँ नि अब सबैले चाहिँ नि अब उसले पाउने सुविधा पाउँदैन नि। त्यो सबै कुरा बजारले पनि निर्धारण गर्ने होला।
हजुर
अब र फेरि चाहिँ नि अब मान्छेहरू लकको कुरा गर्छन्, लकप्रति त म त्यति धेरै विश्वास गर्दिनँ, तर के हो भनेदेखि समय, परिस्थिति, सामाजिक चेतना सबै कुराहरूले निर्धारण गरेर केही समय केही मान्छेहरूलाई मात्रै केही समयमा स्थापित गर्छ जस्तो लाग्छ।
हजुर।
अनि अब धेरै कलाकारहरूको हिसाबमा हेर्ने हो त म जस्तो कलाकार कति छ कति छ, ती सबै चाहिँ नि साङ्गीतिक हिसाबबाटै चाहिँ अब सङ्गीतबाटै बाँचेका छन् भन्ने कुरा चाहिँ प्रश्नहरूको चाहिँ जवाब हो। म त्यहीँबाट बाँच्छु भन्ने मान्छेहरू चाहिँ अलिक कम होला भन्ने लाग्छ मलाई।
हजुर हजुर है। अहिलेसम्म तपाईँले सर्भाइभ गर्नलाई सङ्गीतलाई तपाईँले आफ्नो जीवन दिइरहनु भएको छ होइन, सायद तपाईँले आफ्नो पढाइ पनि सङ्गीतकै लागि छोड्नुभयो होला वा सङ्गीतकै सङ्गीत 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 भनेर, तर तपाईँ भने जस्तो सफलता हात नपार्दा पनि तपाईँ किन सङ्गीतमै हुनुहुन्छ?
हजुर, हो।
अलिकति अन्यतिर सोच्नु भएन कहिले?
अन्यतिर खै मलाई त्यो सोच्ने कहिले पनि सोचिनँ मैले, त्यो आए किन आएन मलाई त्यो
हजुर हजुर।
सङ्गीतप्रति नै म त्यति धेरै चाहिँ नि अब भएछु।
ए हजुर
तपाईँले अहिले त्यो प्रश्न गर्दाखेरि म छक्कै परेँ हो।
ए हजुर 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 हजुर।
वास्तवमा मैले अरू किन सोचिनँ होला भनेको, अरू पनि थुप्रै थियो होला।
आहा आहा।
धेरै दुःखहरूलाई चाहिँ नि अब पार लगाउने उपायहरू, विकल्पहरू थुप्रै हुन सक्छन्, तर मैले चाहिँ नि अब त्यसको विकल्पमा यो सङ्गीतसँग साटिन रहेछु।
हजुर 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 हजुर। यो तपाईँको समर्पणता होइन, जुन कुराको त हामीले तपाईँलाई सम्मान नै गऱ्यौँ होइन, कि राज्यले तपाईँहरू जस्ता सर्जकहरूलाई चिन्न पर्ने हो होइन।
हजुर हजुर हजुर
तपाईँले अघि नै भन्नुभयो म जस्ता कति छन् कति मलाई कसले, तर होइन, तपाईँहरूको क्रिएसनले चाहिँ 10जना मान्छे मात्रै आनन्दित भइरहेका छन् भने तपाईँहरू सफल हो भन्ने मेरो चाहिँ बुझाइ हो।
हजुर
यदि हामीले अहिले यो खिचिरहेको भिडियो चाहिँ 10जना साथीहरूले हेर्नुभयो भने हामीले ती 10जना साथीलाई केही राम्रो कुरा दिन सक्यौँ भन्ने नै मेरो चाहिँ बुझाइ हो।
हजुर हजुर हजुर
हामीलाई बिग ब्याङ हुनु पनि छैन, हामीलाई भाइरल हुनु पनि छैन, तर हामी के गर्दैछौँ भने हाम्रा कुराहरू राख्दैछौँ। साथी 10जना साथीले हामीलाई हेऱ्यो भने this is our winning innings जस्तो लाग्छ मलाई।
हजुर हजुर।
अब तपाईँको भावी योजनाहरू के छन्? तपाईँ कसरी सोच्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? समय त धेरै चुलिसकेको छ, अहिले एआईले चाहिँ सबै कुरामा चाहिँ अहिले हमला गरिरहेछ क्या। तपाईँहरू जस्तो सर्जकहरूलाई कतिको असर गरिरहेछ यसले?
तपाईँले एकदमै सान्दर्भिक कुरा गर्नुभयो। अहिले दुनियाँमा
हजुर।
प्रविधि हाबी भएको छ। प्रविधि राम्रो ठिक कि बेठिक आफ्नो एउटा ठाउँ भयो, तर अहिलेको समयमा प्रविधिलाई स्वीकार गरेन भने त्यो मान्छे काम लाग्दैन।
तर्क होला। हजुर।
र मलाई मेरो चाहिँ नि अब व्यवसाय, मेरो चाहिँ नि अब हरेक राइट्सहरूमा चाहिँ नि उसले चाहिँ नि अब हस्तक्षेप गर्यो, उसले चाहिँ नि अब ऊ हाबी भयो भनेर हामी मान्छेले चिन्ता गर्ने कुरा आउँदैन।
हजुर।
त्यो ठिक छ, त्यसले त्यो आएको छ, आइसकेपछि राम्रो चिज पनि ल्याउँछ त्यसले, नराम्रो चिज पनि ल्याउँछ, दुइटै ल्याउँछ। राम्रो चिजलाई ल्याउने, त्यसलाई नराम्रो चिजहरूलाई नियन्त्रण गर्दै लानुपर्छ हामीले। आर्टिफिसियल त विज्ञान प्रविधि भनेको त मान्छेको क्रिएसन न हो, होइन, मान्छेको क्रिएसन हो। त्यो राम्रो भएन भने ती मान्छेहरूले चाहिँ नि अब त्यो क्रिएसनहरूलाई, त्यस्तो चिजहरूलाई त सुधार गर्दै लानु पऱ्यो नि। त्यो कारणले प्रविधि हाबी भएको कारणले गर्दाखेरि म चिन्तित छैन, म खुसी छु।
हजुर हजुर।
प्रविधि हो, प्रविधिमा हामी किन पछाडि पऱ्यौँ त भन्दाखेरि एउटा कुरा, धेरै कुरामध्ये एउटा प्रविधिको ज्ञान नभएर पनि पछाडि पऱ्यो हो नि त।
तपाईँहरू सङ्गीतकर्मीलाई राजनीतिले कति प्रभाव पारेको छ सर?
तपाईँले फेरि गम्भीर कुरा उठाउनुभयो क्या, राजनीतिले प्रभाव नपार्ने कुरै आउँदैन। सबै चिजको मेरुदण्डै चाहिँ नि अब राजनीति हो, समाजको, देशको, विश्वको। यो पृथ्वी केले चलेको छ त भन्दाखेरि एउटा प्रकृति, एउटा राजनीति छ। एउटा प्रकृतिले चलिरहेछ, प्रकृतिले यो पृथ्वीलाई चाहिँ चलायमान बनाएको छ, चलिरहेछ। अब त्यसको समाज चाहिँ कसले चलाएको छ त भन्दाखेरि राजनीतिले चलाएको छ। अनि राजनीतिले कलाकारलाई मात्रै होइन सर, एउटा सानो चाहिँ नि अब बालुवा इँटा बोकेर चाहिँ नि आफ्नो गुजारा चलाउने मान्छेलाई पनि प्रभाव पार्छ, होइन। राजनीतिले प्रभाव नपार्ने कुरै आउँदैन। तर के हो भन्दा एउटा दुःख कुरा मलाई यो हाम्रो कलाकार समुदायभित्र, कलाकार वर्गभित्र एउटा वर्ग चेतना छ क्या।
हजुर।
त्यो कुन वर्ग चेतना हो त मलाई थाहा छैन, तर कलाकार भनेको राजनीति गर्नु हुँदैन, राजनीति बुझ्नु हुँदैन, कलाकारले राजनीति गर्नु हुँदैन, राजनीति बोल्नु पनि हुँदैन, यो पक्ष र त्यो पक्षमा चाहिँ नि अब प्रतिक्रिया दिँदै हिँड्नु पनि हुँदैन। कलाकार भनेको देशको गहना हो भन्ने छ। एउटा त्यो भाष्य कलाकारको दिमागमा राखिदिएको छ क्या, त्यो पञ्चे मानसिक सत्ताले चाहिँ नि त्यो कलाकारहरूलाई चाहिँ नि त्यो लगाइदिएको हो।
हजुर।
कलाकारहरूले त मेरो विचारमा त कलाकारहरूले त झन् राजनीति बुझ्नुपर्छ। सबभन्दा धेरै इन्टरेक्सन, छिटो वान टु वान कनेक्ट हुने भनेकै कलाकारहरू हो। कलाकारहरूले राजनीति बुझेर त्यो राजनीतिकलाई चाहिँ ठिक ढङ्गले चाहिँ अब त्यो सम्प्रेषण गर्यो भने कहिलेकाहीँ नेताले गरेको सम्प्रेषण भन्दा पनि कलाकारले गरेको चाहिँ प्रभावकारी ढङ्गले हुन्छ, छिटो प्रभावकारी।
पक्कै पनि, पक्कै पनि। तर यस्तो छ, हेर्नुहोस् है, मैले अस्ति केही दिन अगाडि होला मेरो फेसबुक वालमा पनि मैले त्यो सेयर गरेको छु। अनलाइन खबरले एउटा समाचार छापेको छ। त्यहाँ चाहिँ के छ भने इन्डिजिनियस फिल्म फेस्टिभलद्वारा चाहिँ दयाहाङ र मेरुना मगर चाहिँ उत्कृष्ट कलाकार भनेर चाहिँ
हजुर
त्यो एउटा त्यो शीर्षकमा एउटा समाचार छापेको छ। अनि त्यो समाचारप्रति मेरो आपत्ति होइन, तर समाचारले जे कुरा बोल्न खोज्यो कि हाम्रा मान्छेहरू तपाईँ राजनीति चेतनाको कुरा गर्दै गर्दाखेरि कलाकारिता, कलाकार वा यो कलाकारिता क्षेत्रभित्र भइरहेको राजनीति चाहिँ कि दयाहाङ राईहरू भन्दा जुनियर आर्टिस्ट जसको चाहिँ फिल्म चलेकै छैन त्यस्ता मान्छेहरूलाई चाहिँ सुपरस्टार भनिएको छ, अवार्डहरू दिएको छ होइन, सम्मान गरिएको छ।
हजुर।
तपाईँको क्षेत्रमा पनि त यो राजनीति त होला नि।
किन नहुने? अब फेरि अघिकै ठाउँ फर्किनु पर्ने भयो क्या।
हजुर हजुर हजुर, Please please.
जबसम्म किराँत स्वीकार गर्दैन यो राज्य सत्ताले, राज्य सत्ताको अहिलेको शासक वर्गले, तबसम्म दयाङहरू पनि चाहिँ देशको नम्बर 1 कलाकार, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उभिन सक्ने कलाकार, अन्तर्राष्ट्रिय छवि बनाउन सक्ने कलाकार भनेर त्यो स्थापित गर्दैन क्या सत्ताले।
हजुर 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 हजुर
को किराँतलाई नस्वीकारेर कोशी नामाङ्कन गर्नु र इन्डिजिनियस चाहिँ नि अब कलाकारहरूमा मेरुना र दयाहाङ चाहिँ नि अब अब्बल दर्जाको चाहिँ नि भन्नु कुरा एउटै हो नि त।
हजुर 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 हजुर
कोशी स्वीकार गरेको दिन उसले यो देशको एक नम्बरको नायक हो भनेर बल्ल भन्छ दयाहाङलाई।
अह
दयाहाङहरू त राजनीतिक आन्दोलनको पनि then छ नि, दयाहाङहरू त्यतिकै आएको होइन नि। हिजोको चाहिँ नि अब नायक कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ नि अब जबरजस्त त्यो भाष्यलाई चाहिँ नि चिरेर आएको।
हजुर
त्यसले के गर्यो त, त्यो दयाहाङको आफ्नो योग्यता, मेहनत, क्षमताले मात्रै होइन, त्यो आन्दोलनलाई चिरिसकेपछि त्यसको पात्रको रूपमा चाहिँ नि अब त्यो स्थापित भएको होला भन्ने लाग्छ मेरो विचार बुझाइमा।
हो होइन, हो, यथार्थ कुरा त्यही नै हो। अब तपाईँ र म तपाईँको साङ्गीतिक करियरकै कुरा गर्दै गर्दाखेरि तपाईँले कुन कुन को को कलाकारहरू, को को सिङ्गरहरूको लागि, को को गायक गायिकाको लागि तपाईँले सङ्गीत बनाउनु भएको छ?
काम गरिसकेको सिङ्गरहरू त पुरानोहरूमा अब राजेश पायल दाई, उदय सोताङ, नरेन्द्र प्यासी दाईहरू, अब चाहिँ नि अब सुरेश कुमार दाईहरू, छेत्री दाई, अब अन्जु पन्थाहरूसँग प्राय धेरै जसो मान्छे सबैसँग काम गर्ने अवसर नजुरे पनि धेरै जसो मान्छेहरूसँग काम गरेर, अनि पछिल्लो समयका राम्रा गाउने भाइ बहिनीहरूसँग पनि सहकार्यहरू गर्ने अलिक बढी चाहिँ त्यो चाहिँ भएको छ सर।
हजुर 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 सबैसँग काम गरिसक्नु भयो। हजुर हजुर। ए तपाईँले यदि एउटा गीतलाई तपाईँले सङ्गीत दिनु पर्यो, सङ्गीत भर्नु पर्यो एउटा गीतलाई, तपाईँले कति चार्ज गर्नुहुन्छ?
चार्ज त भन्नु हुँदैन सर, नभनौँ न है।
ए ओके ओके, यसलाई साङ्गीतिक कर्महरूको बारेमा गर्ने कुरा यति होला।
हजुर
अन्य तपाईँ अब तपाईँहरू जस्तो जो पर्दा पछाडि रहेर, किनकि तपाईँ सङ्गीत भर्ने भने चाहिँ तपाईँ पर्दा पछाडिको मान्छे हो होइन, हिडनली रहनुहुन्छ।
हजुर
तपाईँले बनाएको सङ्गीतले, तपाईँले बनाएको गीतले एउटा कलाकार चाहिँ, अर्को एउटा सिङ्गर चाहिँ उसलाई सुपरस्टार पनि भनिएको छ, ऊ चाहिँ उसले अवार्ड पनि लिएको छ, उसले पैसा पनि कमाएको छ। मैले सोध्न खोजेको चाहिँ तपाईँहरू जो पर्दा पछाडि रहेर काम गर्दै हुनुहुन्छ, तपाईँहरूको जीवन धान्नलाई कति के छ भन्ने मात्रै बुझ्न खोजेको। ओके, यसलाई हामी यहाँनिर स्टप गरिदिउँ।
हजुर हजुर
विदेशतिर तपाईँ वैदेशिक रोजगारी वा वैदेशिक प्रोग्रामहरूको लागि, वैदेशिक कार्यक्रमको लागि, कन्सर्टहरूको लागि तपाईँलाई कहीँबाट अफर आएको छैन सर यसो?
आएको छैन सर, मैले त्यो अपेक्षा पनि राखेर र वैदेशिक विदेशका कार्यक्रमहरूमा जान्छु भन्ने त दिमाग पनि मेरो त्यो पनि आएन क्या कहिले।
हजुर। तर प्राय सबै नेपाली कलाकारको चाहिँ विदेशमा हुने साङ्गीतिक कार्यक्रमहरू, महोत्सवहरू, त्यो चाहिँ उनीहरूको आर्थिक उपार्जन गर्ने प्रथम बाटो जस्तो बनेको छ नि त सर, होइन?
हजुर हजुर हो हो एकदमै सही कुरा।
जस्तै यो हाम्रो अहिले पछिल्लो समय हेर्ने हो भने हाम्रो दुर्गेश थापा जो पर्फर्मर हुनुहुन्छ,
हजुर हजुर हजुर
उहाँले चाहिँ अहिले विदेशतिर टुर गर्नुभएको चाहिँ खत्रै पैसा लिनुहुन्छ क्या, होइन? खत्रै पैसा लिनुहुन्छ।
खै कति लिनुहुन्छ
राजेश पायलजीले हामी आफैले पनि कार्यक्रम अर्गनाइज गरेर साउथ कोरियामा उहाँलाई बोलाउँदै गर्दाखेरि राम्रै पैसा हामीले उहाँलाई पे गर्थ्यौँ, होइन? अन्जु पन्तजीहरू भयो, होइन?
हजुर।
अनि सबिन राई एन्ड फादर, उहाँहरूको ब्यान्डहरूलाई हामीले राम्रै पैसा पे गर्थ्यौँ। तपाईँहरूलाई त्यो त तपाईँलाई कसैले नखोजेको कि तपाईँले चासो नदिएको कि सम्बन्ध नभएर हो कि?
त्यो एउटा त्यस्तै हो सर, सम्बन्ध पनि हो। विशेष गरी वैदेशिक प्रोग्रामहरूमा चाहिँ नि अब सिङ्गरहरूलाई लाने गर्दो रहेछ, लाने गर्छ।
हजुर हजुर।
अब हामी कम्पोजिसन मात्रै गर्नेहरू, गीत नगाउने मान्छेहरू अब त्यो पनि कमै कम भयो।
तपाईँहरू मिडियामा नआएर हो कि
त्यो पनि होला सर, मिडियाहरूमा पनि त्यति धेरै
मिडियाले नखोजेर, तपाईँले मिडियाले तपाईँलाई नखोजे कि तपाईँहरू मिडियामा नगएको, यो प्रश्न भयो क्या एउटा।
दुइटै होला।
हजुर, दुइटै है।
हामी पनि अब मिडिया कता छ भनेर अहिलेसम्म गइएको पनि छैन, कता छस् भनेर आएको पनि छैन।
अँ। ओके, अब अन्त्यमा एक दुई कुराहरू म तपाईँलाई सोध्छु, लगभग लगभग हामीले गर्ने कुरा यी नै होला। मैले तपाईँलाई सोध्नुपर्ने छुटाइरहेको केही कुरा छ सर?
मेरो दिमागमा छैन।
ए ओके, अब हामी फेरि पनि थोरै राजनीतिक कुरा गरौँ, चिटचाटका कुरा गरौँ, चिटचाट गरौँ, त्यसपछिबाट हाम्रो आजको बसाइलाई अन्त्य गरौँ है त सर।
हजुर हस् हुन्छ।
ओके, तपाईँले धरानका मेयर हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ? एज एउटा
राजनीतिक व्यक्तित्व वा कलाकार, एउटा सिर्जनात्मक कार्यमा संलग्न व्यक्तित्वको रूपमा तपाईँले उहाँलाई कसरी हेर्नुहुन्छ हर्क साम्पाङलाई?
हर्क साम्पाङ मेहनती मान्छे,
हजुर
काम गर्नको लागि विकास गर्नको लागि परम्परागत चाहिँ नि अब राजनीतिक कल्चरले हुँदैन, अब नयाँ कल्चर त्यो श्रमसँग सृजनासँग जोडिएर अब राजनीति गर्नुपर्छ भन्ने एउटा कल्चरको विकास गर्दै गरेको मान्छे भन्ने लाग्छ मलाई।
हजुर हजुर।
त्यसरी बुझेको छु।
तर उहाँलाई त माओवादी पार्टी धरानले साह्रै विरोध गरेछ नि सर। त्यति मात्रै होइन, त्यहाँका धरानका अन्य पार्टी, अन्य एन्टिटीहरू जो छन् उनीहरू पनि हर्क साम्पाङको पक्षमा छैनन्। किन होला? तपाईँको एउटा चक्षुले हेर्दै गर्दाखेरि कसरी बुझ्नुहुन्छ त्यसलाई?
मैले अघि भने नि,
हजुर
पुरानो राजनीतिक कर्म, पुरानो राजनीतिक कल्चरले अब विकास हुँदैन भन्ने कुरा गरेँ नि मैले।
हजुर आहा
त्यो अब काम श्रमसँग जोडेर जानुपर्छ भन्ने कुरा चाहिँ अब उहाँले त्यो मूल्य मान्यता स्थापित गर्दै हुनुहुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि पुरानो राजनीतिक मूल्य मान्यताहरू, पुरानो राजनीतिक कल्चरलाई चाहिँ अब छोड्न नसक्ने मान्छेहरूले विरोध गरे होलान्।
हजुर
अब त्यसो भन्दै गर्दा हर्क साम्पाङ 100% ठिक छ भन्ने कुरा पनि होइन। उहाँको पनि आफ्नो सीमा, सबै चिजको कुराको आफ्नो आफ्नो सीमाहरू हुन्छ, राम्रो नराम्रो पक्षहरू। तर हामी सबैले एक्सेप्ट गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि सबै पार्टीहरूले, सबै मान्छेहरूले श्रममा नजोडिकन विकास हुँदैन। श्रम नै हो विकासको मूल आधार। अब हर्क साम्पाङको विरोध किन गर्नु, उस अरू अरू कुरामा विरोध गर्नु मलाई मतलब भएन, त्यो के हो। तर उनीहरूले त्यो हर्क साम्पाङले जुन एउटा श्रमको बारेमा जुन बुझाइ छ, जुन काम गर्नु खोज्दै हुनुहुन्छ, त्यो काङ्ग्रेसको सबै कार्यकर्ताहरूलाई त्यो श्रमसँग जोडोस् न, एमालेको सबै कार्यकर्ताहरूलाई श्रमसँग जोडोस् न, माओवादीको सबै चाहिँ कार्यकर्ताहरूलाई श्रमसँग जोडोस् न। अनि हर्क साम्पाङलाई किन विरोध गर्नु पर्यो? काम गर्नु हुँदैन भन्नु खोजेको हो भनेदेखि त बेग्लै कुरा हो। त्यो राजनीतिक उमा चाहिँ मेरो टिका टिप्पणी छैन, हर्क साम्पाङको पनि आफ्नो कमजोरी हुनसक्छ, ऊ पनि मान्छे हुन्, त्यो उसलाई देवत्वकरण गर्नु पनि काम छैन। र अहिले यो पछिल्लो समयमा त्यो श्रमका कुराहरूलाई जोडेर, श्रमका चाहिँ नि अब संस्कृतिहरूलाई जोडेर चाहिँ नि अब व्यक्तिलाई खुइलाउने कामहरू चाहिँ गरेको छ। हिम्मत भएदेखि सबै माओवादीका पार्टी, काङ्ग्रेसका, एमालेकाहरूले चाहिँ नि हर्क साम्पाङले जस्तो आफ्नो श्रममा परिचालन गरेर देखाओस्।
त्यो श्रममा परिचालन गर्दै भए हर्क साम्पाङ त श्रीमती च्यापेर घुम्न जान्थ्यो होला उनी, होइन?
अनि अनि के उसले गर्नु पर्थ्यो होइन?
ओके ओके। पहिलोचोटि एउटा गणतन्त्र आइसकेपछि नेपालमा सानो सरकारी स्तरबाट एउटा सानो एउटा उद्योग सुरु भयो, त्यो चाहिँ धरानमै सुरु भयो होइन, जसलाई बेसार फ्याक्ट्री, माया धराने बेसार फ्याक्ट्री, बेसार कारखाना भनेर चाहिँ सुरु गरिएको छ।
हजुर,
तपाईँले बेसार लिनुभयो?
छैन, मैले सामाजिक सञ्जालतिर त हेरेको थिएँ सर।
ए हजुर, मैले चाहिँ ल्याएको छु, मैले ल्याएँ।
हजुर
बेसार राम्रो छ, त्यो त्यतिकै पानीमा घोलेर औषधिको रूपमा पनि त्यो खान सकिन्छ।
हजुर हजुर
It's nice one, त्यो चाहिँ मलाई त्यो मन पर्यो।
हजुर।
बालेन शाहलाई तपाईँ कसरी हेर्नुहुन्छ?
बालेन शाहको चाहिँ अब कस्तो हुनुहुन्छ भने उहाँ एकदम रिजर्भेसन भएको मान्छे, रिजर्भमा बसेको मान्छे।
हजुर,
उहाँ कस्तो खालको मान्छे भनेर मलाई सबै कुरा थाहै छैन।
ए हजुर हजुर, ओके।
उहाँ एउटा चाहिँ नि अब मान्छेले पत्याएर निर्वाचित भएर आएका मान्छे भन्ने चाहिँ थाहा छ। अब उहाँ कस्तो, उहाँको लाइन के हो, उहाँको चाहिँ नि अब धारणा के हो, उहाँको राजनीतिक चाहिँ नि अब विचार र कार्यदिशाहरू कस्तो छन् भन्ने कुरा चाहिँ त्यो थाहा छैन। त्यो मानेमा चाहिँ फेरि हर्क साम्पाङलाई पनि मेट्दैन। उहाँको राजनीतिक मान्यता के हो, राजनीतिक विचारधारा र उहाँको अबको चाहिँ नि अब कार्यदिशा कस्तो हुन्छ, के हुन्छ, त्यो बारे चाहिँ मलाई थाहा छैन।
हजुर।
अब बालेन शाह चाहिँ प्रत्यक्ष आफै काम नगरे पनि केही कुराहरू अलिकति पारदर्शी ढङ्गले काम गर्न खोज्ने मान्छे होला जस्तो लाग्छ।
तर काठमाडौँमा तपाईँ 61 सालबाट हुनुहुन्छ।
हजुर
69 79 साल बालेन शाह निर्वाचित हुनभन्दा अगाडिसम्म त काठमाडौँ त लास्टै दुर्गन्धित थियो नि होइन सर?
हजुर हजुर हजुर।
लास्टै फोहोर थियो नि त, साह्रै नै फोहोर थियो नि होइन? बालेन शाहले एउटा मेयरको तर्फबाट, मेयरको हैसियतबाट गर्न सक्ने काठमाडौँ सफा त गरेको होला नि त। यसलाई त हामीले एप्रिसिएट गर्नुपर्छ होला नि होइन?
होइन, त्यही भएर त अब त्यति गरेको कारणले बालेनको विषयवस्तुको बारेमा हामी छलफल गर्दैछौँ नि।
हो हो हो। ओके। त्यसै गरेर तपाईँले तपाईँको जिल्लाको है, मलाई थाहा छैन तपाईँको निर्वाचन क्षेत्रको हुनुहुन्छ होला उहाँ, होइन?
हजुर हजुर। हजुर।
सुदन किराँतीलाई तपाईँले कसरी हेर्नुहुन्छ?
सुदन किराँती माओवादी पार्टीको नेताको रूपमा हेर्छु म।
हजुर, उनको एउटा किताबमा उनले लेखेको एउटा सानो शुभकामना मन्तव्यको कारणले उनी चाहिँ विवादमा थिए क्या एकचोटि।
हजुर।
तपाईँले हेर्नुभयो त्यो कुरालाई?
यो अब्राहमको सन्तान भन्ने?
हजुर हजुर हजुर।
हजुर हजुर।
त्यसमा चाहिँ तपाईँको टिप्पणी केही छ?
मलाई केही पनि थाहा छैन त्यो बारेमा।
ए हजुर हजुर, ओके। मैले तपाईँलाई सोध्न पर्ने एउटा कुरा छ सर, यो चाहिँ साङ्गीतिक क्षेत्रकै कुरा भयो। हाम्रो बहिनी मेलिना राई कोच रहेको एउटा the voice of kids भन्ने एउटा रियालिटी सो चलिरहेको छ अहिले, होइन?
हजुर। हजुर।
त्यहाँ कन्टेस्टेन्टको रूपमा भाग लिन आएकी सानो नानी रहेछिन्, उनको नाम समथिङ छ, होइन? अनि उनी चाहिँ आउट भएछिन्। अनि उनले चाहिँ अहिले उनको बुवाको चाहिँ इन्टरभ्यूहरू अनि उनको आफ्नै भिडियोहरू चाहिँ सामाजिक सञ्जालमा चर्चामा छ।
हजुर।
र त्यो आउट भएको चाहिँ मलाई चाहिँ जब अन्यायपूर्वक निकालियो, मेरो प्रतिस्पर्धीको चाहिँ भोइस चाहिँ टोन गरियो, अटो ट्युन गरेर चाहिँ बजाइयो भन्ने खालको चाहिँ तर्क चाहिँ त्यो नानीको चाहिँ छ।
हजुर।
अनि यहाँसम्म कि मेलिना राईलाई चाहिँ जुत्ताको माला लगाउनुपर्छ, कालो मोसो दल्नुपर्छ भन्ने खालको एउटा माग पनि एक खालको छ क्या। खास तपाईँले यसलाई हेर्नु भएको छ, एउटा साङ्गीतिक क्षेत्रमै रहनुभएको व्यक्तित्वको हैसियतमा एउटा सिनियर म्युजिसियन, कम्पोजर।
होइन, यो त मलाई त थाहै पो छैन सर।
हजुर,
यो विषय त को बारेमा त मलाई ज्ञानै भएन, थाहै भएन, हेरेको छैन।
हजुर हजुर, ओके। यहाँलाई धेरै धन्यवाद छ सर। हामीले गर्नुपर्ने धेरै कुराहरू कति अन्तरङ्ग भए, कति चाहिँ हामीले गर्न चाहेको कुरामा हामी सायद पुग्न सकेनौँ होला वा हामी पुग्यौँ।
हस्। हजुर। हजुर।
बाई the way, यो तपाईँ र मेरो पहिलो भेट हो, हाम्रो अन्तिम भेट होइन, फेरि पनि हामी बस्नेछौँ।
हजुर।
आज तपाईँ र मैले जति कुरा गऱ्यौँ, यो तपाईँको समयको लागि धेरै धन्यवाद छ।
हजुर। धन्यवाद सर, तपाईँको लोकप्रिय युट्युब च्यानल मार्फत मेरो पनि आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा र फेरि धन्यवाद छ सबै चाहिँ अब तपाईँको च्यानल मार्फत च्यानललाई हेर्दै गर्नुभएका श्रोताहरूलाई पनि नमस्कार।
हजुर हजुर हजुर, ओके। सर, हामीले साङ्गीतिक कुराई गर्दै गर्दाखेरि अब पछिल्लो समयमा तपाईँ के गर्दै हुनुहुन्छ? अब तपाईँको कम्पोजिसनहरू आउँदैछन् कि छैनन्, के छ यो तपाईँको?
अहिले भइरहेछ सर यो कामहरू चाहिँ नि, अब रेकर्डिङहरू हुने क्रममा छन्, कोही एरेन्जको लाइनमा हुनुहुन्छ।
हजुर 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 हजुर
अब अहिले तत्काल पछिल्लो समयमा एउटा गीत गरिरहेछौँ, त्यो किराँत र किराँतको पक्षमा त्यसको अलिकति पृष्ठभूमि बताउँ।
हजुर हजुर
लिम्बुवान र खम्बुवान भनेर चाहिँ अब गरिरहेछ, कोही किराँत भनेर भनिरहेछ।
हजुर हजुर हजुर
यसलाई चाहिँ नि अब एउटा चाहिँ नि प्रेमिल जोडी किराँत र लिम्बुवानका दुईवटा केटा र केटीको बिचको प्रेम प्रसङ्ग र त्यसभित्र चाहिँ नि अब वैचारिक कुराहरू भएका चाहिँ एउटा गीत भाइ किराँती दाइले लेख्नु भएको छ, मैले सङ्गीत गरेको छु, लाङ सुब्बाले एरेन्ज गर्नुभएको छ।
हजुर अँ अँ हजुर हजुर हजुर
अब हाम्रो मनमाली बहिनीले लेडिज भोकल गर्नुभएको छ, सुरज महाजन भाइले अब जेन्ट्स भोकल गर्नुभएको छ।
हजुर हजुर
त्यो अलिकति मिनिङफुल गीत, अलिकति हामीलाई पनि अब हाम्रो समाज, हाम्रो समुदाय, हाम्रो सिर्जना सबै कुराहरूलाई चाहिँ अलिक राम्रो सिर्जना गरेँ कि भन्ने हिसाबले चाहिँ अब गर्न लागेको त एउटा भन्ने त अरू अरू त छँदैछ, त्यो चाहिँ गरिरहेछौँ सर।
हजुर
केही समयपछि त्यसको चाहिँ अब सक्यो भने भिडियो गर्नुपर्छ, बनाउनुपर्छ, नत्र चाहिँ स्टुडियो भिडियो मात्रै भए पनि लिएर आउने तरहरमा छौँ।
हजुर ए हजुर हजुर। त्यो बाहेकका अन्य केही छ सर, जुन कुरा चाहिँ हामीले तपाईँको बारेमा बताइदिउँ मानिसहरूलाई, केही छ अन्य?
हजुर। छैन, अरू खासै त्यस्तो त मलाई लागेको छैन सर।
हस् सर, धन्यवाद छ, धन्यवाद। तपाईँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद छ।
ल धन्यवाद सर हजुरलाई।
हस्, धन्यवाद, नमस्ते।